वैकल्पिक विकास वित्त परिचालन विधेयक ऐन बन्ने अन्तिम चरणमा छन्, तर केही प्रावधानहरू गम्भीर छलफल योग्य छन्। विशेष गरी कोषको प्रमुख कार्यकारी अधिकृतमा विदेशी नागरिक समेत नियुक्त हुन सक्ने व्यवस्था नीतिगत रूपमा संवेदनशील मानिन्छ। यसले रणनीतिक वित्तीय संस्थाको नियन्त्रण, जवाफदेहिता र राष्ट्रिय हितसँग सम्बन्धित प्रश्न उठाउन सक्छ। विधेयकले विकास वित्तमा नयाँ ढोका खोल्ने प्रयास गरे पनि विदेशी नागरिक नियुक्तिको व्यवस्था किन रोकियो भन्ने प्रश्न उठेको छ।
सरकारले ठूला पूर्वाधार तथा उच्च आर्थिक प्रतिफल दिने आयोजनामा आवश्यक लगानी जुटाउन वैकल्पिक विकास वित्त परिचालन ऐन 2081 ल्याउने प्रस्ताव गरेको छ। विधेयकको मुख्य उद्देश्य परम्परागत बजेट र वैदेशिक ऋणमा मात्र निर्भर नरही नयाँ वित्तीय उपकरण मार्फत विकासका लागि स्रोत परिचालन गर्नु हो। वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 मुख्य बुँदाहरू। वैकल्पिक विकास वित्त कोष स्थापना गर्ने, कोषको अधिकृत पुँजी 1 खर्ब रुपैयाँ र चुक्ता पुँजी 25 अर्ब रुपैयाँ रहने, नेपाल सरकारको 51% स्वामित्व रहने, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषको 25% सेयर रहने, बीमा तथा पुनर्बीमा कम्पनीहरूको 24% सेयर रहने, ठूला पूर्वाधार तथा राष्ट्रिय प्राथमिकताका आयोजनामा लगानी गर्ने, स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न सकिने, रेमिट्यान्स फन्ड तथा अन्य लगानी कोष स्थापना गर्न सकिने, अर्थ मन्त्रालयका सचिवको अध्यक्षतामा सञ्चालक समिति गठन हुने, कोष सञ्चालनका लागि प्रमुख कार्यकारी अधिकृत नियुक्त गरिने। विधेयकमा कोष सञ्चालनका लागि प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने भनिएको छ। यो कुनै नौलो कुरा होइन, तर गम्भीर र आपत्तिजनक व्यवस्था यो छ कि विदेशी नागरिक समेत वैकल्पिक विकास वित्त परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत हुन सक्ने भनिएको छ। ऐनमा रूपान्तरित हुने अन्तिम चरणमा रहेको यो विधेयक संशोधन भएन भने जुनसुकै देशको नागरिक वैकल्पिक विकास वित्त कोषको प्रमुख कार्यकारी अधिकृत बन्न सक्नेछ। यो विधेयक तत्कालीन अर्थमन्त्री रामेश्वर प्रसाद खनालले ल्याएका हुन् भने हालका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हुबहु अघि बढाएका हुन्। यो विधेयक प्रतिनिधि सभाले गत जेठ 2 गते पारित गरेर प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाएको थियो। अर्थ विधेयकको रूपमा अगाडि बढाएको यो विधेयक राष्ट्रिय सभाले प्राप्त भएको 15 दिनभित्र सुझाव सहित पारित गरेर प्रतिनिधि सभामा पठाउनु पर्ने थियो, तर राष्ट्रिय सभाले समयमै विधेयक पारित गर्न सकेन। राष्ट्रिय सभाबाट समयमै पारित भएर नआएपछि प्रतिनिधि सभाले जेठ 27 गते पुनः पारित गरेको छ। अब सभामुख डोलप्रसाद अर्यालबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउँछ। यो सँगै वैकल्पिक विकास वित्त परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत पदमा विदेशी नागरिक समेत आउन सक्नेछन्। कोषको व्यवस्थापन तथा सञ्चालन गर्न एउटा सञ्चालक समिति रहनेछ। यसको अध्यक्षता सम्बन्धित मन्त्रालयको सचिवले गर्नेछन्। दफा 19 अनुसार कोषको दैनिक प्रशासन सञ्चालन, व्यवस्थापन तथा कार्य सम्पादन गर्न एकजना प्रमुख कार्यकारी अधिकृत रहनेछ। दफा 20 को उपदफा 3 मा विदेशी नागरिक समेत वैकल्पिक विकास वित्त परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत हुन सक्ने विषय छ, जहाँ भनिएको छ उपदफा 1 को खण्ड क र उपदफा 2 को खण्ड ग मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि पहिलो पटक बढीमा 4 वर्षका लागि यस ऐन बमोजिमको योग्यता पूरा गरेको कुनै विदेशी नागरिक वा विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको व्यक्तिलाई प्रमुख कार्यकारी अधिकृतको पदमा नियुक्तिको लागि दफा 19 बमोजिम सिफारिस गर्न बाधा पुगेको मानिने छैन। विधेयकले नेपालमा पूर्वाधार विकासका लागि आवश्यक ठूलो लगानी जुटाउन नयाँ वित्तीय संयन्त्र निर्माण गर्ने लक्ष्य राखेको छ। सरकार, संस्थागत लगानीकर्ता, बीमा कम्पनी, रेमिट्यान्स तथा विदेशी लगानीलाई एउटै संरचना मार्फत परिचालन गरी ऊर्जा, यातायात, डिजिटल तथा औद्योगिक पूर्वाधारमा दीर्घकालीन लगानी बढाउने यसको मुख्य उद्देश्य रहेको छ।